सके भन्थे धेरै, तर कहाँ हिँडेछु र सँगै हिँड्ने साथीलाई मैले कहाँ चिनेछु र। म त्यति इमान्दार छैन, म अलिअलि फटाफटा चरित्रको मान्छे पनि हो कि होइन। नेपालमा पहिलोपटक गजलको एल्बम निकालेका थिएँ 2059 सालमा, बुलबुल भन्ने। पढ्दै गर्दा पनि साहित्यले मलाई करिब करिब छोडेन। मेरो एउटा रहर थियो सङ्गीत सिक्ने। अनि त्यसपछि मैले 51वटा सिनेमामा गीत लेखेँ। मैले कान्तिपुर रेडियोमा 17 वर्ष काम गरेँ। मैले रेडियोमा जम्मा जम्मै 20 वर्ष काम गरेँ होइन। काठमाडौँका निजी क्षेत्रबाट सञ्चालन भएका त्यति बेलाका ब्रान्डेड कलेजहरू पढाएको, नाम पनि निकालियो, अन्तर्वार्तामा सरहरूले फाले, त्यो आफ्नो ठाउँमा छ। एउटा क्रिएटिभ माइन्ड बोकेर, आत्मा बोकेर हिँडेको मान्छे होइन। अहिले चाहिँ क्यालकुलेटर हान्ने पेसामा छु। प्रतिस्पर्धी प्रकाशकको रूपमा भएका साथीहरूका प्रकाशन गृहहरू 20 वर्ष 25 वर्ष पुगेका छन् होइन। उनीहरूसँग कम्पिट गर्दै यो प्रकाशनको दौडमा नारायण गोपालले मेरो गीत गाउनुहुन्थ्यो, किनभने नारायण गोपालको स्वभावसँग मेरो स्वभाव मिल्थ्यो क्या। त्यति बेला मलाई लेखकहरूले पत्याउँदै पत्याउँदैन थियो प्रकाशकको रूपमा होइन। आइरहेछ यो मिडियामा लागेको गरेको हल्ला सल्ला गर्छ, यो 2-4 दिन किताब निकाल्ने अनि जान्छ। साहित्य महोत्सव जस्तै इतिहासको महोत्सव गर्दैछौँ। एक्ला एक्लै थियौँ हामी एक अर्कालाई भेट्नु अघि, एक्लै छाडिदे तेरो के जान्छ मेरो के जान्छ, माया मारिदे तेरो के जान्छ मेरो के जान्छ। कुनै एउटा सिनेमामा गीत लेखेर सिनेमाको हिरोले भन्दा बढी पारिश्रमिक लिने व्यक्ति म हो। कैलाश सिरियाले मलाई के भन्नुभएको थियो भने दुई वाक्यमा मेरो अन्तर्वार्ता सक्नुभएको उहाँले, अग्रजले अनुजलाई जहिले पनि हेपा दृष्टिले हेरिरहेको हुन्छ, भेटिएर छुट्नुभन्दा नभेटिएकै जाति हुन्थ्यो, हामी बिचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो। अघिको मोहन दाई र भीमजीको कुराकानी सुनिसकेपछि यति रोचक लाग्यो कि होइन, यो गीत गजल कविता सुनाउने मनै लागेन कि यो कन्टिन्यू गरिदिएको हुन्थ्यो जस्तो लाग्यो। मैले साँच्चै भनेको। अब म प्रकाशक हुँ, प्रकाशकभन्दा अगाडिका मेरा भूमिकाहरू पनि थिए, मैले गरेका कर्महरू पनि थिए। सँगसँगै मसँगै अहिले कति अब सुसुप्त अवस्थामा होलान्, कति मैले रचनात्मक हिसाबले अघि लान सक्यो होला नसक्यो होला, त्यो आफ्नो बाटोमा छ। मैले देख्छु यहाँ धेरै 55 सालपछि जन्मिएका भाइ बहिनीहरू बढी हुनुहुन्छ जस्तो लाग्छ मलाई, 55-60 सालपछि जन्मिएका। हुन त मभन्दा धेरै अग्रज मोहन दाईका पुस्ताका व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ होइन। 55-60 सालपछिको पुस्ताहरू जो हुनुहुन्छ, 60 सालमा आउँदाखेरि म एक हिसाबले सञ्चार माध्यममा आइरहेको, मिडियामा हिट भइरहेको, रेडियोमा बोलिरहेको होइन एउटा व्यक्ति थिएँ। नेपालमा डिजिटल सिनेमा आइसकेपछि मैले सानो संसार, आलोक नेम्बाङ भन्ने निर्देशकको नाम तपाईँहरूले सम्झिनुहुन्छ होला, डिजिटल सिनेमा आइसकेको। अहिले जय नेपाल केएफएक्स भन्नुहुन्छ तपाईँहरूले होइन, त्यो केएफएक्सले निर्माण गरेको पहिलो सिनेमा थियो सानो संसार। त्यो सिनेमाबाट मैले गीत लेख्न सुरु गरेको थिएँ 2008को कुरा हो, 2008को। त्योभन्दा अघि मेरा दुईवटा एल्बमहरू प्रकाशन भएको थियो। मैले मास्टर डिग्री पढ्दै गर्दाखेरि गजल सिद्धान्त इतिहास पढ्नु परेको कारणले गर्दाखेरि मैले नेपालमा पहिलोपटक गजलको एल्बम निकालेको थिएँ 2059 सालमा, बुलबुल भन्ने। त्यो एल्बमबाट एउटा गजल निकै चर्चित पनि भयो, जगदीश शर्माले गाउनुभएको, जब दिन ढल्दै गयो तिमीलाई सम्झिए, जब दिल जल्दै गयो तिमीलाई सम्झिए। त्यो एल्बम एकदम हिट पनि भयो, 80-90 हजार प्रति बिकिया थियो त्यति बेला, 42,000 सिडी क्यासेट बिकिया थियो त्यति बेला है। क्यासेट 80-90 हजार, सिडी 42,000 प्रति बिकिया थियो त्यति बेला। त्यो समय फरक थियो। अनि त्यसपछि चाहिँ मेरो करियर राइटिङमा भनौँ, त्योभन्दा अघि त अब स्कुलमा म नेभर सेकेन्ड थिएँ। स्कुल पढ्दाखेरि कविताहरू धेरै नै लेखियो, प्रतियोगिताहरूमा धेरै नै भिडियो होइन। देशव्यापी वक्तृत्व कला प्रतियोगितादेखि लिएर वाद विवाद प्रतियोगितामा म देशका ठाउँ ठाउँमा इभन राजधानीसम्म पनि आएको थिएँ। मेरो बागलुङमा मैले माध्यमिक तहसम्म पढ्दाखेरि होइन, त्यो क्रिएटिभ चरित्रका कारणले गर्दाखेरि म काठमाडौँ छिरेर पढ्दै गर्दा पनि साहित्यले मलाई करिब करिब छोडेन। मेरो एउटा रहर थियो सङ्गीत सिक्ने, गीत गाउने, गीत रेकर्ड गर्ने होइन, रेडियोबाट मेरो आवाजमा गीत बजोस् भन्ने। त्यो कारणले गर्दा पनि म पढाइ सँगसँगै सङ्गीत सिक्न काठमाडौं आएको थिएँ। त्यो मेरो यात्रा थियो। मैले 5-5.5 वर्ष जति क्लासिकल म्युजिक सिकेँ।
18वटा राग पनि सिकेको मैले, तर तालमा चाहिँ कहिले पनि गाउन जान्दिनँ, एकदम कमजोरी भइयो, कमजोर भइयो त्यति बेला। काठमाडौँको स्ट्रगल एकातिर थियो। अनि मैले लेखेका गीतहरू मन पराइए, गजलहरू मन पराइए र 2008मा हो है, 2061 सालमा मेरो दुईटा गीत एकै दिन रिलिज भयो। एउटा कर्णदासले गाएको भेटिएर छुट्नुभन्दा नभेटिएकै जाति हुन्थ्यो भन्ने, अर्को चाहिँ सुगम पोखरेलले गाएको तिम्रो मनको दैलो खोलिराख है भन्ने गीत एकै दिन रिलिज भयो। त्यो गीत यति हिट भयो कि मैले 2062 सालमा भेटिएर छुट्नुभन्दा भन्ने गीतका लागि चाहिँ 9वटा बेस्ट लिरिसिस्टको अवार्ड पाएँ। त्यति बेलाको माहौल अलिकति फरक थियो है, होइन? एकदमै विभिन्न ठुल्ठुलो सञ्चार संस्थाहरूले म्युजिक अवार्डहरूको आयोजना गर्थ्यो, अहिले जस्तो चाहिँ थिएन। भर्खरै हाम्रो देशमा भनौँ न प्राइभेट सेक्टरबाट त्यसरी सर्जकहरूलाई दिने सम्मान, गीत सङ्गीतका सर्जकहरूलाई दिने सम्मानको सुरुवात भएको थियो। त्यो पाइसकेपछि मेरो करियर व्यावसायिकतातिर गयो। अनि त्यसपछि मैले 51वटा सिनेमामा गीत लेखेँ। परार रिलिज भएको आमा भन्ने मुभीसम्म, तपाईँले सुरक्षा पन्त चिन्नुहुन्छ होला, उहाँले कपाल मुण्डन गरेरै अभिनय गर्नुभयो। त्यहाँसम्म लेख्दाखेरि मैले 51वटा सिनेमामा गीत लेखेँ। सिनेमाका, गैर सिनेमाका सबै गीत, गजल भनौँ न वेस्टर्न, मैले तपाईँले चपली हाइट भन्ने गीत सबिन राईले गाएको सुन्नुभएको छ होला, त्यो मेरै गीत हो होइन। सबिन राईलाई चाहिँ धरानबाट विराटनगर ल्याएर काठमाडौँ ल्याएर गीत रेकर्ड गरेको मैले नै हो, साथी भएको कारणले गर्दाखेरि। त्यहाँसम्म मैठुली भइसक्यो भन्ने गीतमा त कति बहिनीहरू नाच्नुभयो होला, त्यो पनि मेरै गीत थियो होइन। देखि लिएर धेरै गीतहरू छन् त्यस्ता गीतहरू। मैले कान्तिपुर रेडियोमा 17 वर्ष काम गरेँ, मैले रेडियोमा जम्मा जम्मै 20 वर्ष काम गरेँ होइन। 17 वर्ष काम गर्दा मैले सिनेमामा गीत लेखिरहँदाखेरि कुनै समय त्यो बिलबोर्ड आउँछ नि टप टेनमा 10वटा गीतमा 8वटा गीत मैले लेखेको गीत हुन्थ्यो क्या। त्यो चाहिँ हाम्रो दिपक राज गिरीले काउन्टाउन चलाउनुहुन्थ्यो, अहिले पनि चलाउनुहुन्छ दिपक राज गिरीले होइन। त्यो समय पनि थियो। अनि समय यसरी परिवर्तन हुँदै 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 गयो। त्यो परिवर्तन सँगसँगै मैले फेरि यता मैले अध्यापन गरेको मेरो सेक्टर पनि छ, मिडिया अध्ययन अध्यापन। मास्टर डिग्री लगत्तै मैले कलेजहरू पढाउन सुरु गरेँ होइन। काठमाडौँका निजी क्षेत्रबाट सञ्चालन भएका त्यति बेलाका ब्रान्डेड कलेजहरू पढाएको मैले। यहीँ छेउमै छ नोबेल एकाडेमी। नोबेल एकाडेमीमा मैले तारानाथ शर्मा, जयराज आचार्य र पूर्व गभर्नर हुनुभयो उहाँ चिरञ्जीवी नेपालसँग, उहाँ तिनवटा प्रिन्सिपलसँग मैले यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूसँग हामी त कक्षामा चियाको गिलास बोकेर जान्थ्यौँ तारानाथ सरसँग होइन। पछि जयराज सरसँग मैले 7.5 वर्ष काम गरेँ, अर्को सरसँग 2.5 वर्ष काम गरेँ, अरू कलेजहरूमा पनि पढाएँ मैले होइन। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा पनि केही समय नेपाली भाषा साहित्य मैले पढेको विद्यार्थी भएको भएर पढाउने त्यो अवसर पनि पाएँ। सेवा आयोग पनि लडियो होइन, शिक्षणमै जाउँ कि क्या भन्ने हिसाबले नाम पनि निकालियो, अन्तर्वार्तामा सरहरूले फाले, त्यो आफ्नो ठाउँमा छ। अनि त्यसपछि 72को भुइँचालो आयो होइन। 72को भुइँचालो आइसकेपछि मैले टिचिङ छोडेँ, कपी सपी जाँची हो कि सब यो मेरो बाटो होइन भन्ने फिल भयो। अनि त्यति बेला मैले एउटा किताब निकालेको थिएँ। त्यो किताब पनि बडो गजबको संयोगले निकाले। मैले इतिहास भन्दैछु थोरै समय लिएँ, I'm so sorry, यो यत्रो मास देखिसकेपछि मोहन दाइलाई पनि सुनाउनु पाएको थिइनँ होला, आज सुनाउँदैछु। अनि पुष्कर शाहको किताब निकालेको थिएँ, संसारलाई 5.5 मनको भन्ने होइन। पुष्कर शाहसँग मैले रेडियोमा 3 वर्ष अन्तर्वार्ता गरेको, सबैभन्दा बढी सङ्गत गरेको, अनि उहाँको डायरीहरूबाट किताब लेखियो 2 वर्ष लाएर। अर्को एकजना प्रकाशकसँग सम्झौता थियो, उहाँले निकालिदिनु भएन 2 वर्षसम्म, अनि लोन त आफै निकालौँ भनेर कसिएर निकालेको त्यो किताब निकालियो। किताब छोटो समयमा भरमार बिक्री भयो। अनि प्रकाशन गरेको कस्तो हुँदो रहेछ भने एउटा किताब आइसकेपछि फर्किने ठाउँ हुँदो रहेछ होइन, लगानी गरेको छ, त्यो लगानी आउनलाई बजारतिर रहिरहने के रहने होइन, एउटा किताब निकालेर बन्द गरौँ भन्ने नै हुने रहेछ। अनि त्यसपछि म चाहिँ एउटा क्रिएटिभ माइन्ड बोकेर, आत्मा बोकेर हिँडेको मान्छे होइन, अहिले चाहिँ क्यालकुलेटर हान्ने पेसामा छु होइन। अब हाम्रो पेसालाई अहिले आम मान्छेले कसरी बुझ्छन् भने यो ठगहरूको होइन, लेखकहरूलाई रोयल्टी नदिनेहरूको होइन यस्तो पेसा हो भनेर बुझ्ने बुझाइ छ। कतिपय अवस्थामा होला पनि होइन। संसारभरि प्रकाशन गृहहरूको अवस्था के छ, हाम्रो चेतनाको स्तर, हाम्रो पठनको स्तर, समाजको स्तर कसरी अघि बढ्यो भन्ने कुरापट्टि हामी खोज चिन्तन मनन गर्दैनौँ होइन, यी कुराहरूपट्टि बढी लागेका हुन्छौँ। हाम्रो देशमा छँदा पनि त्यस्तै छ होइन। मैले यो 10-11 वर्ष भयो, 11 वर्ष साँच्चीकै गम्भीर भएर काम गर्दाखेरि मेरो आफ्नो रचनात्मक जीवनलाई छोडेर मेरो हाउस बुकहिलसँग जोडिन आउने हरेक लेखकका पाण्डुलिपि पुस्तकलाई मेरो आफ्नो भनेर मैले करिब करिब काम गरेको छु। त्यसमा 100% सबैमा नहोला, तर 70-80% आफ्नै किताब जस्तो माया लाग्छ मलाई हरेक किताब, हरेक लेखकका किताबहरू प्रकाशन हुँदा। त्यो मेरो आत्मा जोडिएको कारणले गर्दाखेरि यो छोटो अवधिमा 10 वर्ष भनेको केही पनि होइन है। मसँग अहिले एउटा प्रतिस्पर्धी प्रकाशकको रूपमा भएका साथीहरूका प्रकाशन गृहहरू 20 वर्ष 25 वर्ष पुगेका छन् होइन। उनीहरूसँग कम्पिट गर्दै यो प्रकाशनको दौडमा लागिरहेको छु म। मोहन दाईको कुरा आइहाल्छ। म त कला, साहित्य, सङ्गीत, सिनेमा, संस्कृतिसँग लचप्पै भिजेको मान्छे हो। म कस्तो भाग्यमानी भने मैले माधव घिमिरेसँग अन्तर्वार्ता गर्ने मौका पनि पाएँ। मैले अम्बर गुरुङलाई 3 चोटि बोकेर रेडियोमा लगेर अन्तर्वार्ता पनि गरेँ। मलाई अहिले के विश्वास लाग्छ भने नारायण गोपाल बाँचेको भए नारायण गोपालले मेरो गीत गाउनुहुन्थ्यो, किनभने नारायण गोपालको स्वभावसँग मेरो स्वभाव मिल्थ्यो क्या। मैले भक्तराज आचार्यको एउटा मात्रै अन्तर्वार्ता गरेँ। उहाँले जीवनमा दिएको वान एन्ड ओन्ली अन्तर्वार्ता हो, जुन अन्तर्वार्ताको लागि मैले 10 वर्ष कुरेको थिएँ। छोराहरू साथीहरू घर जाने, बा छोराको जस्तो व्यवहार दिने, उहाँको खानपान जीवनशैली उहाँले 10 वर्ष कुराउनु भयो मलाई होइन। कान्तिपुरमा त्यो कान्तिपुरको युट्युबको च्यानलमा पनि छ। मैले कोसेलीमा कोरोनाको कालमा 2 पेज लामो अन्तर्वार्ता उहाँको गरेका थिएँ। मलाई त्यो लाग्छ। अनि त्यो एउटा आत्माले भनिसकेपछि मैले भेटेका थोरै व्यक्तिहरूमा एकदमै अनुशासित, मनदेखि नै इमान्दार होइन। म त्यति इमान्दार छैन, म अलिअलि फटाफटा चरित्रको मान्छे पनि हो कि होइन, अलिअलि सेल्फिस पनि छु होइन। मैले भेटेका ती व्यक्तिहरूमध्येको एकजना एकदमै इमान्दार लाग्यो मलाई मोहन दाई, मोहन भनेल दाई। मैले धेरै व्यक्तिहरू भेटेको छु होइन। इमान्दार भएका व्यक्तिहरूको पनि चरित्र परिवर्तन हुँदै हुँदै गएको हुन्छ क्या। मोहन दाईको चाहिँ जस्ताको तस्तै लाग्छ क्या मलाई होइन, अहिले भेट्दा पनि होइन। छन्। मैले एक पहिला सार्वजनिक कार्यक्रमहरूमा पनि भनेको छु अरू व्यक्तिका नामहरू, अहिले त जरुरी भएन। अनि दाईको र मेरो त्यो के के मिल्यो मिल्यो होइन, त्यो मन मिल्यो, हृदय मिल्यो। अनि दाईको मैले देखेको देश भन्ने किताब, दाइले आर्टिकलहरू आउँथ्यो कान्तिपुरमा, अरू पत्रिकाहरूमा, दाइ यसको किताब बनाउनु पऱ्यो भने मैले बनाएँ। जति बेला मलाई लेखकहरूले पत्याउँदै पत्याउँदैन थियो प्रकाशकको रूपमा होइन, आइरहेछ यो मिडियामा लागेको गरेको हल्ला सल्ला गर्छ, यो 2-4 दिन किताब निकाल्ने अनि जान्छ यो होइन भनेर भन्थ्यो मान्छेहरूले। तर म लागिसकेपछि मेरो डेडिकेसन यस्तो हुन्छ कि म जरामै पुग्ने हो। मैले पढेँ, त्यस्तै गरेर पढेँ, आफ्नो विश्वविद्यालय तहसम्मको पढाइ होइन। मिडियामा बोलेँ, साँच्चीकै मैले जति वर्ष काम गरेँ मेरो खोट देखाइदिएको भए त राम्रो हुन्थ्यो होइन, खोट नदेखाइकन काम गरेँ होइन। गीत गजल लेखेँ होइन, साँच्चीकै प्रशंसितै भएको म रेड कार्पेट पनि हिँडेको होइन, लाइभ अन्तर्वार्ता पनि गरेको होइन। त्यति बेलाको मेरो कन्टेम्पोरेरी साथीहरूको मिडियामा, पत्र पत्रिकामा फोटो भिडियो आउँदाखेरि उनीहरू सँगसँगै थिएँ म होइन। अनि प्रकाशनमा आएँ, म जरासम्म नै पुग्नका निम्ति कोसिस गरिरहेको छु। र आज यो भइरहँदाखेरि मैले गरिरहेको एउटा कर्मको डिस्क्लोज गर्छु। आज मैले 2025 वर्ष जुन छ यसलाई इतिहास अध्ययनको वर्षको थिम बनाएको छु र एउटा तयारी भइरहेको छ। मैले यो कसैलाई पनि सार्वजनिक नगरेको कुरा आज गर्छु। इतिहास मन्थन श्रृङ्खला या महोत्सव भनेर हामीले काठमाडौँमा 3 दिन कार्यक्रम गर्ने योजना बनाएका छौँ बुकहिलको तर्फबाट। यसको प्रेरणा भनेको मुकाम रणमैदान हो। आजसम्म हाम्रो इतिहास कति लेखियो, कसरी लेखियो, हाम्रा लेखकहरूले कति लेखे, विदेशी लेखकहरूले कति लेखे, विदेशी लेखकहरूको लेखनमा भर पर्नुपर्ने हाम्रो इतिहास कस्तो छ र अब के लेखिँदैछ, हिजोको हिस्ट्री र कन्टेम्पोरेरी हिस्ट्री के हो देखि लिएर सबै कुरा सँग सम्बन्धित रहेर हामी 3 दिने एउटा बृहत एउटा थिममा साहित्य महोत्सव जस्तै इतिहासको महोत्सव गर्दैछौँ। आज मैले मोहन दाईकै अघिल्तिर यो कुरा सार्वजनिक कार्यक्रममा भन्न पाएकोमा खुसी पनि लाग्यो। यो कुराहरू राखेँ। अब यो बोलिरहेँ भने म धेरै कुराहरू बोल्छु होइन। अब म दुईटा, एउटा मेरो गजल सुनाउँछु होइन, एउटा गीत सुनाउँछु। तिनी हिट नम्बर हुन् होइन, नयाँहरू पनि थिए। पहिला पहिला मैले कविता पनि लेख्थेँ होइन। गीत गजल कविता लेख्दाखेरि मलाई अब लेखेँ छोडेँ त्यो होइन। मलाई अहिले पनि मेरो पुरानो साथीहरूले भेट्दाखेरि मलाई भन्ने कविजी भन्ने हो क्या होइन, कविता लेख्दिनँ मैले होइन, कविजी भन्ने हो होइन। तर खुसी चाहिँ के लाग्छ भने कुनै समयमा म काठमाडौँमा स्ट्रगल गर्दाखेरि हाम्रो अहिलेको स्थापित कविहरू श्रवण मुकारुङ होइन, रमेश क्षितिज, विप्लव प्रतीक दाईहरू ग्याङमा मैले पनि कविता सुनाउँथेँ त्यति बेला स्ट्रगल फेजमा। त्यो दिन पनि सम्झेँ मैले। मैले दुईवटा, मेरो एउटा गजल एउटा गीत सुनाउँछु। गीत पहिला गजल सुनाऊ। मैले 58को दरबार हत्याकाण्डपछि एउटा थिममा लेखेको यो गजल 3टा शेर मात्रै छ। पछि परार 3 वर्ष अघि यो नेपाल आइडल को एकजना उपविजेता भाइले विक्रम बराल है गाउनुभयो हरि लम्सालको सङ्गीतमा। म सुनाउँछु यो गजल। माया मारिदिए तेरो के जान्छ मेरो के जान्छ, माया मारिदिए तेरो के जान्छ मेरो के जान्छ, एक्लो पारिदिए तेरो के जान्छ मेरो के जान्छ। यसको रदिफ चाहिँ तेरो के जान्छ मेरो के जान्छ भन्ने हो। मैले फेरि यो आइहाल्छ क्या यो पृष्ठभूमि। यो गजल लेख्दाखेरि हाम्रो गीतमा चाहिँ तँ भनेर सम्बोधन गरेको एकदम कम रहेछ क्या। देवकोटाको मुना मदनको ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस् भन्ने छ होइन। अनि गोपाल योन्जनले उदित नारायणले गाएको एउटा गीत छ होइन, तँ भनेर सम्बोधन गरेको एकदम कम रहेछ। अनि मलाई पनि यो प्रयोग गर्नु मन लागिरहेको थियो, अनि यो गजलमा प्रयोग गरौँ भनेर मैले त्यति बेला दरबार हत्याकाण्ड भइसकेपछिको त्यो एउटा प्रभाव हुन्छ नि त्यो एजको उमेरको होइन, त्यति बेलाको लेख्ने बेला त के के आउँछ के के आउँछ नि। मैले एक दिनमा 20वटा गीत गजल पनि लेखेको छु होइन। 3 घन्टामा मैले एकजना राइटरको लेखकको कविताको उत्तर उनकै छेउमा लेखेर दिएको पनि छु क्या, उहाँसँग सुरक्षित छ। अस्ति पनि कुरा भइरहेको थियो होइन। त्यो हुन्छ एउटा फ्लो प्रवाह हुने हो, कस्तो लेखिन्छ भन्ने कुरा अलग कुरा हो, तर लेखिन्छ लेखिन्छ। त्यति बेला लेखेको थिएँ, माया मारिदिए तेरो के जान्छ मेरो के जान्छ, माया मारिदिए तेरो के जान्छ मेरो के जान्छ, एक्लो पारिदिए तेरो के जान्छ मेरो के जान्छ, एक्लो पारिदिए तेरो के जान्छ मेरो के जान्छ। एक्ला एक्लै थियौँ हामी एक अर्कालाई भेट्नु अघि, एक्ला एक्लै थियौँ हामी एक अर्कालाई भेट्नु अघि, एक्लै छाडिदिए तेरो के जान्छ मेरो के जान्छ, माया मारिदिए तेरो के जान्छ मेरो के जान्छ। सँगै जिउँछु एउटै चिता हुन्छु भन्थिस् तैँले, सँगै जिउँछु एउटै चिता हुन्छु भन्थिस् तैँले, बाँच्दा पनि सँगै मर्दा पनि सँगै मर्छु भन्थ्यो। सँगै जिउँछु एउटै चिता हुन्छु भन्थिस् तैँले, एक्लै गाडिदिए तेरो के जान्छ मेरो के जान्छ, माया मारिदिए तेरो के जान्छ मेरो के जान्छ, एक्लो पारिदिए तेरो के जान्छ मेरो के जान्छ। युट्युबमा छ तेरो के जान्छ मेरो के जान्छ भन्ने टाइटल हो, तपाईँले सुन्न सक्नुहुन्छ। यो गजल थियो। अर्को गजल सुनाउनु होला, जगदीश शर्माले गाएको त्यो बुलबुल एल्बमको 60 साल 59 फागुन 25 गते रिलिज भएको, अब आउँदैछ त्यो डेट, भनेपछि कति भयो 22 वर्ष। बुढै भयो क्या मन दाइ म, तर देख्दैन है मलाई, बुढो देख्दैन नि। सरले मलाई दाइ भन्नुभयो। ऊ विश्वविजय खड्का र म 3-5 वर्ष मात्रै सानो ठुलो हो, ऊ भाइ हो। हिँडिसके भन्थे धेरै, तर कहाँ हिँडेछु र, हिँडिसके भन्थे धेरै, तर कहाँ हिँडेछु र, सँगै हिँड्ने साथीलाई मैले कहाँ चिनेछु र। हिँडिसके भन्थे धेरै, तर कहाँ हिँडेछु र। घुम्तीभरि कुरा गरे, भन्ज्याङमा कुरा गरे। सँगै हिँड्दाखेरि त बातचित हुन्छ नि त होइन। घुम्तीभरि कुरा गरे, भन्ज्याङमा कुरा गरे, उनीसँग मनको बात मैले कहाँ चिनेछु र, सँगै हिँड्ने साथीलाई मैले कहाँ चिनेछु र। हिँडिसके भन्थे धेरै, तर कहाँ हिँडेछु र। हाँसो बाँडे धेरै धेरै, आँसु पुछे अझ धेरै। सँगै हुँदाखेरि हुन्छ नि त होइन, हाँस सुख दुःख खुसी बाँडिन्छ। एकछिन त सुन्नु, मन लाग्यो भने वाह वाह भन्दा पनि हुन्छ होइन। हाँसो बाँडे धेरै धेरै, आँसु पुछे अझ धेरै। हाँसो बाँडे धेरै धेरै, आँसु पुछे अझ धेरै। भ्यालेन्टाइन डेको सप्ताह बल्ल सकिँदैछ होइन, आज चाहिँ हिजोको ह्याङओभर बाँकी होला होइन, तर प्रेमको ह्याङओभर चाहिँ सधैँभरि रहेको राम्रो होइन। हाँसो बाँडे धेरै धेरै, आँसु पुछे अझ धेरै, उनको हाँसो आँसुको मोल मैले कहाँ तिरेछु र, सँगै हिँड्ने साथीलाई मैले कहाँ चिनेछु र। हिँडिसके भन्थे धेरै, तर कहाँ हिँडेछु र, सँगै हिँड्ने साथीलाई मैले कहाँ चिनेछु र। यो चाहिँ मेरो 20 देखि 30 वर्षको उमेरभित्रका रचनाहरू हुन्। मैले राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई सोधेको थिएँ, तपाईँले यति धेरै अहिले राष्ट्रकवि हुनुहुन्छ, कविवरको सम्मान पनि पाउनुभयो, राष्ट्रकविको सम्मान पनि पाउनुभयो, यी कृतिको गीत कविताको सिर्जना कहिले गर्नुभयो भनेर मैले सोधेको थिएँ कि उहाँको 35 वर्षको उमेरभन्दा तल औसत रहेछ। धेरै कृति चाहिँ 35 वर्षको उमेरभन्दा तल सिर्जना गर्नुभएको रहेछ। उहाँको पछि नयाँ गीतहरू पनि आयो। अनि मैले हेर्छु त किन्नर किन्नरीको छ, 2018 सालमा प्रकाशन भएको किन्नर किन्नरी। किन्नर किन्नरी प्रकाशन हुँदा माधव घिमिरे कति वर्ष हुनुहुन्थ्यो? त्यही 35 वर्षभन्दा मुनि। एउटा सिर्जना गर्ने एउटा हुन्छ नि उमेर पनि हुँदो रहेछ, जुन जोस जाँगरले होइन मान्छे लागिरहन्छ। पछि अब 40 कटिसकेपछि 35 कटिसकेपछि व्यवहारिक कुरा हाम्रो होइन घर परिवार जिम्मेवारी अनेक चिज आउँछ नि, त्यो आइसकेपछि छोड्दै। अहिले मलाई सिनेमाको गीत लेख्न मेरो साथीहरूले सिनेमा बनाइरहेछन्, रिटायरै भइसक्यो मेरो कन्टेम्पोरेरी, कति छ गीत लेख्दै गीत लेख्दै छोडिदिएँ। मेरो कहाँ कहाँको के के तनाव छ होइन, कहाँ गीत लेखेर बस्नु, म नलेखिकन बसिरहेको छु होइन। त्यो हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि सिर्जना गर्ने पनि उमेर हुन्छ। तपाईँहरूले कसैले केही लेखिरहनु भएको छ होइन, पढिरहनु भएको छ, उपन्यास लेखिरहनु भएको छ, कविता गीत गजल, यही बेला हो। र महत्त्वपूर्ण के हो भने कन्टेम्पोरेरी टाइममा बाँच्ने हो होइन। बाहिर आउनलाई जहिले पनि कन्टेम्पोरेरी टाइमले मद्दत गर्छ। आफ्नो साथी भाइ सर्कल समाज सम्बन्ध यो चिजले नै बाहिर लिएर आउने हो। अग्रजले अनुजलाई जहिले पनि हेपा दृष्टिले हेरिरहेको हुन्छ। मैले गीत लेखेर 9वटा अवार्ड पाउँदाखेरि त्यो बुझ्छ, त्यो अब छ, त्यो घमण्डी हो, यहाँ हो त्यहाँ हो भन्थे दाईहरूले मलाई। आज म उनी दाईहरूसँग छु। उनी दाईले अहिले के भन्छन्, तैँले गरिस्, त्यो टाइममा तैँले गरे हो नि त, हामीभन्दा त पपुलर थिइस् भन्छन् दाईहरूले होइन। त्यो हो कि त्यो कारणले लाग्ने यही उमेर हो, यही बेला हो। हुन त उमेर भन्ने समय त केही पनि फरक पार्दैन होइन। मैले यो प्रसङ्ग निकालेँ र अब अन्तिम एउटा गीत सुनाउँछु, मेरो मेगा हिट गीत, जुन गीतले मलाई चाहिँ व्यावसायिक गीतकार बनाएको थियो र नेपालमा म दावाका साथ भन्छु होइन, कुनै एउटा सिनेमामा गीत लेखेर सिनेमाको हिरोले भन्दा बढी पारिश्रमिक लिने व्यक्ति म हो है। मिल्छ। मैले ब्याच नम्बर 16 भनेर पहिलो मुभी मैले गर्दाखेरि होइन, मैले सानो संसार भन्ने मुभीमा 4वटा गीत लेखेको थिएँ है। त्यसको 2008 को त्यसको पारिश्रमिक निकै उच्च थियो। टिडिएस कट्ट गरेर मैले 70,000 रुपियाँ पारिश्रमिक लिएको।
10 वर्षपछि मैले थाहा पाएँ, अस्ति 2 वर्ष अघि एक दशक सानो संसारको भनेर मनाउँदाखेरि त्यहाँ एकजना पत्रकारले नम्रता श्रेष्ठ, हाम्रो त्यति बेलाको त्यो सानो संसारको डेब्यू हिरोइन नम्रता श्रेष्ठ र कर्मलाई क्वेसन सोधे क्या, पहिलो सिनेमाको पारिश्रमिक कति थियो भनेर क्वेसन सोध्यो। 50,000 रहेछ क्या। म दङ खाएँ। ओहो, त्यति बेला त नयाँ युवाहरूले सुरुवात गरेको सिनेमा मेकिङको उसमा त हामी क्रिएटरलाई त एकदमै गरेर रहेछ, सम्मान गरेर रहेछ, पारिश्रमिक हिसाबले पनि भन्ने लाग्यो, एकदम गर्व गरेँ। मलाई थाहा थिएन। त्यो टिममै बसेर मैले काम गरेको थिएँ, आर्टिस्टहरूको सिलेक्सनहरूदेखि लिएर होइन त्यो कामहरू गरेको थिएँ। पछि मैले त्यो पछि मेरो एक दुईवटा सिनेमा हिट भयो, अनि मैले ब्याच नम्बर 16 भन्ने सिनेमा छ, सङ्गी भन्ने गीत सुन्नुभएको छ, शिव परियारले गाएको, रित्तो रित्तो छु म भन्ने छ होइन। अहिले यो आइडल साइडल त यताउता रियालिटी सोमा धेरै गाउँछ नि केटाहरूले, शिव भाइले पनि गाइरहनुहुन्छ होइन। त्यो गीत भएको सिनेमा पनि मैले सोलो गीत लेखेको थिएँ। त्यो सिनेमामा मैले गीत लेख्दाखेरि 2009 को कुरा हो, मैले गीत लेखेँ, 5वटा गीत लेखेर बुझाएर त्यसको एकमुष्ट पैसा लिएर होइन म कपिराइटमा एउटा फ्रिलान्सर भएर काम गर्थेँ। सङ्गीत रोयल्टी सङ्कलन समाज नेपाल होइन, त्यसको महासचिव थिएँ म। म युरोपको सरकारी भिजिटमा गएको त्यति बेला है, नर्वे, डेनमार्क, स्विडेन, लाटभियादेखि पछि मैले अफ्रिकाको घाना, केन्या, इथियोपिया जस्ता देशहरूमा पनि गएँ, प्रतिलिपि अधिकारको त्यो बैठकहरूमा इन्टरनेसनल। मैले त्यो सिनेमाबाट लिएको पारिश्रमिकले नर्वेमा गएर डेलको ल्यापटप किनेको है, ती दिन पनि थिए। त्यो व्यावसायिकता मबाट सुरुवात भएको, पत्रिकामै आएको, न्युजै आएको थियो त्यति बेला होइन। पछि मैले कान्तिपुर रेडियोमा जागिर खाँदाखेरि मेरो अन्तर्वार्ता गर्ने कान्तिपुर रेडियोका साहुजी कैलाश सिरियाले मलाई के भन्नुभएको थियो भने, दुई वाक्यमा मेरो अन्तर्वार्ता सक्नुभएको उहाँले। म अर्को रेडियोको स्टेसन म्यानेजर भइसकेको थिएँ, अनि बिचमा म बिबिसी सिबिसी यताउता चक्कर मारिरहेको थिएँ। त्यो चक्कर पुरा नभइसकेपछि ब्याक टु अब सार्वजनिक मिडियामा बोल्ने नै हो भने कान्तिपुर भनेको कान्तिपुरै हो भनेर म कान्तिपुर गएँ। उहाँले भन्नुभएको थियो, तपाईँ हाम्रो पत्रिकामा दिनदिनै छाउनुहुन्छ कला र शैली पेजमा, तपाईँको फोटो दिनदिनै आउँछ, तपाईँको न्युज दिनदिनै आउँछ, तपाईँ गीत लेखेरै ठुलो पारिश्रमिक लिने व्यक्ति, त्यस्तो पारिश्रमिक त हामी दिन सक्दैनौँ। Right man in right palace, ल आउनुहोस्, तपाईँलाई स्वागत छ, रेडियो कान्तिपुरमा स्वागत छ भनेर मलाई इन्रोल गरे हो। त्यत्रो मिडिया चलाउने व्यक्तिलाई पनि मेरो न्युज आइरहेको थाहा थियो, प्रभाव थियो। त्यसरी काम गरियो, पछिसम्म पनि काम गरियो, कति दुःख पाइयो कति सुख पाइयो, त्यो कथाहरू हुन्छन् होइन। त्यही चरणको एउटा व्यावसायिक गीत भेटिएर छुट्नुभन्दा म सुनाउँछु, अनि मैले मेरो लामो अहिलेको भीम भाइ र दाईको भन्दा लामो गल्ती पनि बन्द गर्छु। एउटा मञ्च त मलाई दिए पनि त हुने रहेछ होइन। भेटिएर छुट्नुभन्दा नभेटिएकै जाति हुन्थ्यो। गाएकै हुन्थ्यो नि भाइ, अहिले कहाँ कविता बाँचेर मेरो जस्तो होइन होइन दाइ भन्नु त। तर एउटा गीत चाहिँ जमाना रेकर्ड गरेको थिएँ, त्यति बेला सुगम पोखरेलले गिटार सिक्दै हुनुहुन्थ्यो मेरो साथी होइन, सुगम पोखरेल हिट हुनुभएको थिएन। मैले रेकर्ड गरेको गीत सुगम पोखरेलले रेडियो सगरमाथामा बजाउनु भएको छ, मेरो अन्तर्वार्ता पनि गर्नुभएको छ एज अ गायकको रूपमा। एउटा गीत छ, पछि सुनाउन कतै मौका पऱ्यो भने। भेटिएर छुट्नुभन्दा नभेटिएकै जाति हुन्थ्यो। त्यो गीत चाहिँ मैले मेरो आदर्श मरेपछि लेखेको है। त्यो आदर्शको सम्बन्ध हुन्छ क्या, मेरो आदर्श थिए केहीहरू मरे, अनि त्यसपछि मैले लेखेको थिएँ। काठमाडौँ मैले पढ्दै ब्याचलर्स पढ्दै गर्दा लेखेको हो यो, त्यस 56-57 सालतिर लेखेको। भेटिएर छुट्नुभन्दा नभेटिएकै जाति हुन्थ्यो, हामी बिचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो। भेटिएर छुट्नुभन्दा नभेटिएकै जाति हुन्थ्यो। अहिले मैले विराट अनुपमलाई क्या खतरा क्रिएटिभ भाइ भनेर एकदम माया गरिरहेको छु, खतरा छ भाइ भनिरहेको छु। उसँग सङ्गत गर्दै गर्दै गयो भने मेरा जस्तै कमजोरी, मेरा जस्तै विराट यस्तै हुन्छ होइन, मर्छ नि त आदर्श होइन। शाहरुख खान क्या खतरा लागिरहेछ मलाई होइन, अब मैले शाहरुख खान भेट्यो गऱ्यो भने शाहरुख खान त्यस्तै हो भन्ने हुन्छ नि त। त्यो आदर्श मर्छ क्या, त्यो आदर्श कतिपय अवस्थामा जोगाएरै राख्नु राम्रो हुने रहेछ होइन।
भेटिएर छुट्नुभन्दा नभेटिएकै जाति हुन्थ्यो, हामी बीचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो। कति मिठा कति नमिठा बातभित्र भुल्यौँ हामी, सपनाको एकादेशमा कति कति डुल्यौँ हामी। देखेर सपना टुट्नुभन्दा नदेखिएकै जाति हुन्थ्यो, हामी बीचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो। घाम डुब्दा छाया पनि आफ्नै साथमा हुन्न रहेछ, घाम डुब्दा छाया पनि आफ्नै साथमा हुन्न रहेछ। लेखेर भाग्य मेट्नुभन्दा नलेखिएकै जाति हुन्थ्यो, हामी बीचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो। भेटिएर छुट्नुभन्दा नभेटिएकै जाति हुन्थ्यो, हामी बीचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो। Thank you. गफ गर्दै गरौँ, आज त मजा आयो मलाई। यो चाहिँ मैले करिब एक दशकपछि चाहिँ यो अवसर पाएँ होला। अब मलाई त कवि, लेखक, गीतकार, गजलकार बन्ने त कोही छँदै छैन होइन। आफ्टर स्कुल नेपाललाई धन्यवाद। Thank you.